हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घडेरीहरू लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ कागेश्वरी मनोहरा गागलफेदी सुन्दरीजल सान्टारी ढकालगाउँमा रहेको छ। 7 रोपनीको प्लटिङमा यहाँहरूले छानी छानी लिन सक्नुहुनेछ भने मोबाइल आकारको पूर्वी पश्चिम उत्तर दक्षिण मोडा गरेको जग्गाहरू रहेको छ। यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने माथिल्लो 26 फिटे पिच बाटो र कोरिडोरको बाटो जोडिएको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको जग्गा खोज्दै हुनुहुन्छ भने यो जग्गा साह्रै राम्रो आकर्षक घडेरीहरू रहेको छ। एकचोटि आफै आएर राम्रोसँग हेरेर बुझेर डकुमेन्टहरू क्लियर भएर लिन सक्नुहुनेछ। 3 आना 1 पैसा, 3.5 आना, 3.75 आना, 4 आना, 4.5 आना पिसहरू रहेको छ। आफै आएर हेरेर बुझेर छानी छानी लिन सक्नुहुनेछ। पर आना 13.5 लाखदेखि 16.5 लाखसम्मको यहाँहरूले छानी छानी लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। बिजुलीको पोल, ढल निकासा, बाटो ग्राभेल यहाँहरूले सुविधा पाउन सक्नुहुनेछ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर बनाउनु पनि सक्नुहुनेछ भने यो जग्गा लिएर राखेर यहाँहरूले छुट्टै फाइदा पनि खान सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा यहाँहरूले ब्याङ्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। आउनुहोला एकचोटि आफै आएर फिल्ड भिजिट गरेर यहाँहरूलाई मन पर्यो भने रोजेर लिन सक्नुहुनेछ। जग्गा धनीले बताएअनुसार त्यो पास गर्नेलाई विशेष छुट रहेको छ। कुन मोडा यहाँहरूलाई मनपर्छ, थुप्रै पिसहरू रहेको छ, यहाँहरूले छानी छानी लिन सक्नुहुनेछ। चाबेल बौद्ध जोरपाटी हुँदै गोकर्ण सुन्दरजल जाने बाटो भएर यो जग्गासम्म आउन सक्नुहुनेछ भने यहाँहरू फलिडाँची भएर आलापोटमा आएर यहाँहरूले देब्रेपट्टि साइडबाट पनि यो जग्गासम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो जग्गा मन पर्यो भने जग्गाको लागि माथिल्लो नम्बरमा सिधा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर फिल्ड भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। जानकारीको लागि मेरो नम्बरमा पनि यहाँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।